नमस्ते वासुदेवजी। अनि बालेनको जितलाई कसरी हेर्नुपर्छ भने अहिले युवा पुस्तालाई सशक्त रूपबाट नेतृत्व गर्ने, नयाँ परिवर्तनका बाका युवाको समझ र चाहनालाई हुबहु रूपमा प्रतिनिधित्व गर्ने एउटा चाहिँ सशक्त युवाको रूपबाट चाहिँ बालेन शाहलाई नेपाली जनताले माया गरेका हुन्, उनलाई पताएका हुन्। र उनले एउटा नौलो ढङ्गबाट काठमाडौँ जस्तो महानगरपालिकामा कसैलाई थाहै नदिकन युवालाई परिचालन गरेर सोसियल मिडियाको माध्यमबाट उनले अत्याधिक बहुमतमा महानगरपालिकाको मेयर जितेका छन्। त्यसपछि उनले उनका काम गर्ने शैली फरक होलान्, धेरै मान्छेसित नभेट्ने होलान्, धेरै नबोल्ने होलान्, तैपनि उनले चाहिँ जति काम गरे त्यसमा कुनै दाग लागेन र यस्तै व्यक्ति बन्नुपर्छ भन्ने चाहना आम नेपालीमा परेको हुनाले त्यसपछि रवि लामिछानेको पार्टीले पनि एउटा सशक्त रूपबाट चाहिँ नेपाल अधिराज्यभरि आफ्नो सञ्जाल बढाउँदै गएको, रविजी जेलमा परेको अवस्था थियो। तर उनीहरूको त्यो रविको चाहिँ एकदम यस्तो यो चाहिँ यो क्रेज र त्यो हुने शक्ति हुने चाहिँ नेता रविभन्दा बालेन देखिएको। तर बालेनको त्यो क्रेज र वेब हुँदाहुँदै उसलाई सबैले माया गर्दा गर्दै पनि उसको सङ्गठन नभएको, ऊ सञ्जाल त नभएको, त्यो सन्दर्भमा रविजीलाई बालेनको आवश्यकता, बालेनजीलाई पनि रविको आवश्यकता। किनभने नेपालको संसदीय प्रणाली एउटा व्यक्तिले एकदम सशक्त रूपबाट उभिएर मात्रै त उसले सरकार हाँक्न सक्दैन। किनभने नेपालको संविधानले त 138 चाहिन्छ बहुमत, तर 100 ल्याउन त व्यक्ति मात्रै जितेर होइन कि व्यक्ति त्यो नेताको आफ्ना पार्टीका अन्य कार्यकर्ताले पनि चुनाव जित्न पर्ने छ। त्यसै हुनाले उनी आज यदि प्रधानमन्त्री हुन्छन् भने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीकै टिकटमा चुनाव लडे र आजको दिनमा घन्टीले नै उनलाई संसदीय दलको नेता चुनिदिएपछि मात्र उनी प्रधानमन्त्री हुन्। उनलाई केवल ल हामी प्रधानमन्त्री बन्नुपर्छ भनेर चुनाव जित्दैमा आज त्यो जितेर आए, अब राष्ट्रपतिले स्वतः उनलाई नियुक्ति गर्न सक्दैन। उनलाई राष्ट्रपतिले नेतालाई चिन्दैन। राष्ट्रपतिले कुनै निर्वाचनमा बहुमत प्राप्त गरेको दलको संसदीय नेताले चिन्छ। आजको दिनमा बहुमत ल्याउने, राष्ट्रिय स्वतन्त्र अत्याधिक बहुमत ल्याउने, लगभग लगभग दुई तिहाईकै नजिक नै ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदीय दलको मिटिङ बस्छ। संसदीय दल भनेको के हो त भन्दाखेरि जति राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्हबाट निर्वाचित भएर आएका प्रतिनिधि छन् ती प्रतिनिधिको समूह चाहिँ संसदीय समिति हो। आजको दिनमा 182 भनौँ न, 182 निर्वाचित कुनै ठाउँ मिटिङ भएपछि संसदीय दल हुन्छ र संसदीय दलले आफूमध्येबाट एकजनालाई संसदीय दलको नेता चयन गर्छ। आजको दिनमा त्यो संसदीय बैठक बसेपछि उनी चयन हुन्छ। तर आजको दिनमा संसदीय बैठक बस्न सक्दैन, निर्वाचित भए। किन बस्न सक्दैन निर्वाचित भएर पनि भन्दा यो निर्वाचित भएका सबसे सांसदलाई, प्रतिनिधिलाई निर्वाचन आयोगले शपथ खुवाउनुपर्छ। शपथ खाइसकेपछि मात्रै अनि वैधानिक रूपबाट, जस्तो राष्ट्रपति चुनिएर मात्रै पुग्दैन कि या प्रधानमन्त्री शपथ खानु पऱ्यो नि, चुनेपछि त्यो शपथ खाएपछि अनि उनीहरू सबै वैधानिक रूपबाट सदस्य भएपछि मिटिङ बस्छ। बालेन शाह संसदीय दलका नेता हुन सक्नुहुन्छ, हुनु पनि पर्दछ र हुनु पनि हुँदैछ। बालेन शाहलाई संसदीय दलको नेता बनाउने कुरामा विवाद होइन। विवाद के उठेको भने राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक पार्टीगत विधानमा के लेखिएको रहेछ भने संसदीय दलको नेताको चयन संसदमा निर्वाचन भएका प्रतिनिधि र सक्रिय सदस्यको दुईटै मिलेर चाहिँ जसलाई निर्वाचित गर्छ ऊ संसदीय दलको नेता हुनेछ भनेर विधानमा लेखेको छ। त्यो विधान चाहिँ त्रुटिपूर्ण भयो। के हिसाबले त्रुटिपूर्ण भयो भने संसदीय दल कसरी गठन हुन्छ, त्यो गठन भएको संसदीय दलमा कसरी संसदीय दलको नेता निर्वाचित हुन्छ भन्ने कुरा कुनै एक दलको विधान या नियमले बनाउने कुरा होइन। यसको लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 24 र 25 ले के भन्यो भने 24 ले कुनै पनि निर्वाचित कुनै दलबाट टिकटबाट निर्वाचित भएर आएका व्यक्तिहरूले ती व्यक्तिले चाहिँ निर्वाचित भएर निर्वाचन आयोगमा गएर शपथ खाइसकेपछि ती व्यक्ति संसदीय दलका सदस्य बने। दफा 24 संसदीय दलको सदस्य त्यो हुन्छ जो निर्वाचित भएर आउँछ। त्यहाँ आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको मेम्बर हुन सक्ने भनेको जम्मा 183 82 जना हो, जसले ती दलले मात्रै संसदीय दलको नेतालाई चयन गर्छ। अब धारा 25 ले के भन्यो भने त्यसरी निर्वाचित भएर शपथ खाएका संसदीय दलका सदस्य निर्वाचित सदस्यहरूमध्येबाट आफूमध्येमा एकजनालाई दलको चाहिँ नेता चयन गर्नुपर्छ र आजको दिनमा त्यो संसदीय दलको मिटिङ बस्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले निर्विवाद रूपबाट बालेन्द्र शाहजीलाई संसदीय दलको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता निर्वाचन गर्नेछन्। त्यसरी निर्वाचन भएपछि अरू अनि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 1 बमोजिम राष्ट्रपतिको दायित्व के छ भने कुनै प्रतिनिधि सभामा जुन दलले बहुमत प्राप्त गरेर निर्वाचित हुन्छ त्यो बहुमत प्राप्त गर्ने दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने छन्, स्वतन्त्र नियुक्ति गर्नुपर्छ। हुन्छ के अब यसरी निर्वाचन सम्पन्न भएर शपथ खुवाइसकेपछि निर्वाचन आयोगले यति व्यक्तिहरू यो दलबाट यो व्यक्ति निर्वाचित भएको छ भनेर प्रतिवेदन राष्ट्रपतिलाई पेश गरिन्छ। राष्ट्रपतिलाई पेश भएको प्रतिवेदन हेर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 182 मत प्राप्त गरेको छ भनेपछि अब अनि यहाँ दल नियुक्त गरेको जानकारी पनि राष्ट्रपतिले जान्छ। अनि त्यसपछि राष्ट्रपतिले स्वतः नै उहाँलाई राष्ट्रपति भवन बोलाउनुहुन्छ, शपथ खुवाउनुपर्छ, अरू केही गर्नु पर्दैन, आह्वान गर्नु पनि पर्दैन। स्वतः नै उहाँले बोलाएर राष्ट्रपतिले शपथ खुवाएपछि उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुहुन्छ। प्रधानमन्त्री नियुक्त भएपछि उहाँले क्याबिनेट गठन हुन्छ। आज निर्वाचित भयो, 4 वर्ष 5 वर्ष हुनुपर्ने संसद, 5 वर्ष चल्नुपर्ने संसद 23 र 24को युवाको जनआन्दोलनबाट, जेनजी आन्दोलनबाट स्थापित भएर त्यो संसद विघटन भयो, नयाँ निर्वाचन भयो। अब यो निर्वाचन भएर आइसकेपछि मान्छेको आकाङ्क्षा, चाहना र सोच के रह्यो भने अब नयाँ सेरोबाट नयाँ परिपाटी जान्छ, रूपान्तरित भएर जान्छ। सबै चिज राजनीतिक पार्टी रूपान्तरित हुन्छ, नेताको तौर तरिका निर्वाचन हुन्छ, काम गर्ने शैली रूपान्तरित हुन्छ भने हिजो कुनै पनि दल जितेर आएपछि चाइना, अमेरिका, भारत भनेर जुन ट्याग लगाउँथ्यो त्यो धारणालाई पनि परिवर्तन गर्नुपर्छ र भए पनि नभए पनि ट्याग लगाइदिन्थ्यो। त्यसैले त्यो ट्यागबाट आजको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उन्मुक्त हुन्छ, किनभने कुनै दलले भन्नेमा हुने होइन। र आज युवा हुन्, यी कुनै विदेशी तत्त्व या विदेशले खर्च गरेर आएका पनि होइनन्, नितान्त जनताको मत, चाहना र आकाङ्क्षाबाट आएको सरकार भएको हुनाले यो सरकार एक हिसाबले स्थिर छ, यो सरकार सशक्त छ र यो सरकारले गरेको काममा अगाडि सही तरिकाबाट उनको सोच, जनताको सोच र चाहना अनुसार अगाडि बढ्यो भने जनताको पूर्ण साथ पाउँछ। संसदबाट पनि सडक र घर घरमा पनि यो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको रूपान्तरण गर्ने सन्दर्भमा अगाडि बढ्दै जाँदा होसेमा हिस्सा हुन्छ। यसले अब विदेश नीति पनि अबका विदेशी भारत र चीन लगायत अमेरिका जस्तो मुलुकले पनि यसलाई हिजोको ढङ्ग सोचबाट होइन, दुई वा दुई दलभन्दा मिलेका, स्वार्थ बाजिएका, विभिन्न कम्प्रोमाइजमा आएको सरकारसित विदेशी सरकारले डिल गर्ने जुन तौर तरिका, कमजोरीको फाइदा उठाउने जुन मौका छ त्यो मौका चाहिँ अहिले विदेशी सरकारले पाउँदैन। यति भन्दै गर्दा विदेशी सरकार अमेरिका, चीन, भारत लगायत यस्ता हाम्रा एकदम नजिकका मुलुक, त्यसमा पनि भारत र चीन त हाम्रो छिमेक जोडिएको मुलुकसित हामीले विशेष प्रकृतिको नीति अब कायम गर्नुपर्छ, समदूरी राख्नुपर्छ। त्यति भन्दै गर्दा अझ चीन, भारत र त्यहाँ अमेरिकाको सन्दर्भमा त भारत त अझ हाम्रो निकटस्थ छ, सामाजिक, ऐतिहासिक, भौगोलिकले पनि भूपरिवेष्टित राष्ट्र हौँ हामी, लाइनलक कन्ट्री हौँ। हामीले सिधै तेस्रो मुलुकसित व्यापार गर्नु पर्यो भने र त्यो नाफा कमाउने हिसाबले सहज रूपबाट गएर व्यापार गर्ने हो भने चिनको भूमिबाट गर्दा खुब खर्चिलो हुन्छ, सस्तो सहज त नेपालबाट रक्सोल हुँदै कलकत्ता पोर्ट गएर तेस्रो मुलुकसित व्यापार गर्दा भारत बाहेक अरू भूमि उत्तम उपयुक्त छैन। आर्थिक, सामाजिक, राजनीतिक, ऐतिहासिक रूपबाट हामी धेरै नजिक र हाम्रो चाहिँ ओपन बोर्डरले गर्दा चाहिँ भारतको सम्बन्ध अझ विशेष हुनुपर्छ। जति सम्बन्ध भारतसित विशेष बनाउन सके त्यति आर्थिक लाभ हामीलाई पनि हुन्छ, किनभने आज पनि हाम्रो व्यापारको 90% निर्भरता भारतसित छ। 90% लाइनलक कन्ट्री भएको हुनाले भारत बाहेक अरू तेस्रो मुलुकसित व्यापार पनि गर्न सकिँदैन। अन्य दैनिक रोजगारीको लागि पनि धेरै नेपालीहरू भारतमै जान्छन्, हामीलाई भिसा चाहिँदैन भने यस्तो राम्रो भएको मुलुकलाई भारतले पनि हामीलाई सानो मुलुक भने हेप्नु हुँदैन। मलाई लाग्छ मोदीजीले हेप्नुहुन्न। म हाम्रो देशको नेताले पनि अब हिजोको गल्ती नगरौँ, हिजोको नेताले जस्तो गल्ती नगरेर समदूरी राखेर भारतलाई पनि त्यस सही राखेर राम्रो सम्बन्ध राख्ने। यति भन्दै गर्दा हाम्रो सार्वभौमसत्ता, हाम्रो अक्षुण्णता र हाम्रो स्वाभिमानतालाई चाहिँ असर पर्ने वा त्यसलाई सम्झौता गर्ने गरेर या भारत परस्थ या चीन परस्थ या अमेरिका परस्थ गर्ने किसिमले गर्नु पनि हुँदैन, गर्नु पनि जरुरी पनि छैन। त्यसैले अहिले राम्रोसित नै यो सरकार चल्छ, चल्नुपर्दछ। मैले रवि लामिछानेजी या राष्ट्रिय स्वतन्त्र पार्टीसित आबद्ध भएर उहाँको पक्षको लागि बोलेको होइन।
यहाँ व्यथित भए अन्यायको लागि रवि लामिछानेजीलाई जुन मुद्दा चलाइयो, अनावश्यक रूपबाट भित्ता पुर्याउन खोजियो, गलत मुद्दाहरू तयार गरेर जुन मुद्दा गरेर विभिन्न ठाउँमा मुद्दा चलाइयो, त्यसरी विधि र पद्धतिलाई मिचेपछि एउटा नराम्रो बाघ या सिंह सिर्जना हुन्छ। हिजो रविजीलाई यस्तै बाघ सिर्जना गरेर रविलाई खान्छ भने त्यो बाघले मलाई पनि खान्छ, त्यो बाघ खान्छ। विधि र पद्धति उल्लङ्घन गरेको हुनाले ठिक छैन भनेर बोल्दाखेरि रविको लागि फाइदा भएको हो। हिजो मैले युवा पुस्ता, अब नयाँ परिवर्तन चाहिन्छ नेपाललाई, हिजोको पुराना ढर्राबाट यो देश चल्दैन, नयाँ पुस्ता नयाँ सोचबाट नयाँ रूपान्तरण हुनुपर्छ भन्ने आवाज उठाएँ, जेनजी आन्दोलन समर्थन गरेँ, त्यसको बारेमा विश्लेषण गरेँ। त्यो गर्दाखेरि सबैले मलाई रविजीलाई बालेन शाहजीलाई समर्थन गरे भन्छन्। अब त्यसै हुनाले मैले अहिले राम्रो गरिन्जेल म उहाँहरूलाई समर्थन पनि गर्छु, नगरेको होइन, तर मैले कुनै पदको आकाङ्क्षा, मैले कुनै पद चाहिन्छ या मैले जान्छु भनेर आश गरेर बसेको पनि होइन, म कुनै खोजेन। तर उहाँको अहिले सरकार बनिसकेपछि यदि मेरो कुनै क्षमता, मेरो योग्यता, मेरो दक्षता अनुसार कहीँ सहयोग माग्नुभयो, यो देशको रूपान्तरण गर्ने कुरा तपाईँ जस्तो ठाउँमा यो काम गरिदिनु पऱ्यो यो भनेर यदि उहाँले भन्नुहुन्छ भने म नाइ भन्दिनँ। तर म आफै खोजेर जाने कुरो त भएन, किन म विज्ञ त हो, म स्वतन्त्र रूपबाट विज्ञता गरेर बसेको हुनाले र मलाई भगवान्ले एउटा पेसा पनि दिएका छन्, मलाई एउटा त्यो बोल्न सक्ने क्षमता पनि दिएका छन् र म यसको स्वतन्त्र रूपबाट बस्न सक्ने अवस्था पनि भएको हुनाले म आफै खोज्दै त जान्दिनँ। कुनै ठाउँ देश र जनताको सेवाको लागि, जनताको एउटा कुनै रूपान्तरको लागि होस् भने तपाईँ यहाँ आइदिनु, सहयोग गर्नुहोस् भनेर बोलायो भने नाइ पनि त भन्नु भएन नि, त्यतिसम्म हो। मैले आफूले आश चाहिँ गरेको छैन, उहाँले बोलायो भने नाइ पनि भन्दिनँ म। यो रविजी आजको दिनसम्म मैले मात्र भनेको होइन, यो संसदीय छानबिन समिति उच्च समितिको ले नै रिपोर्ट के राखेको छ भनेको छ नि, छविलाल जोशी र रवि लामिछानेले कुनै सहकारीबाट ऋण लिएका छैनन्, कुनै सहकारीमा सदस्य पनि भएका छैनन्, कुनै सहकारीको सञ्चालनमा संलग्न पनि छैन र त्यहाँबाट उनको नाममा कुनै चेक आएको छैन। त्यो जब सहकारीमा संलग्न हुँदैन, सहकारीबाट पैसा लिँदैन र सहकारीमा त्यो सङ्गठनमा रहँदैन भने सहकारीको ठगी त गर्ने कुरै आएन। आउँछ, पैसा नलिने मान्छेले ठग्छ, पैसा लिनु हुनु पऱ्यो नि त, पैसा त उसको नाममा आएको छैन। भएको के हो त भन्दाखेरि सहकारीमा भएको पैसा सहकारीका केही सदस्यले आफ्नो खातामा पहिला ल्याए ऋणको रूपबाट, आफूबाट खाता ल्याएको पैसा आफ्नो खातामा सहकारीबाट जीबी राई भन्नु अरू व्यक्तिहरूले के रमतेल भन्नेले आफ्नो नाममा ल्याए, आफ्नो खातामा जम्मा भएपछि त्यो पैसा नै कम्पनी गोर्खा मिडियाको खातामा जम्मा गरिए। गोर्खाको मिडियाको खाता भएपछि त्यो पैसा गोर्खा मिडियाको पैसा भयो। त्यो पैसालाई रवि लामिछानेजीले कम्पनी गोर्खा मिडियाको एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक भएको नाताले कम्पनीको लागि खर्च गरेको सन्दर्भमा उनले मुद्दा चलाएको, उनको प्रत्यक्ष त्यो पैसा सहकारीको पनि होइन, कानुनले पनि मान्दैन, त्यो कम्पनीकै पैसा मानिन्छ। यदि पैसा कम्पनीको चलाएको हो र हिनामिना गरेको भने दोषी त हुनुपर्छ। यदि हिनामिना गरेको हो भने त्यो प्रमाणले भन्ला, यदि दोषी हो भने पनि कम्पनी ल अनुसार चाहिँ मुद्दा चलेर जेल जान सक्छन्, कम्पनी ल अनुसार मुद्दा चल्न सक्छन्, किनभने कम्पनीको पैसा हिनामिना गरेको। तर कम्पनीको मुद्दा नचलाएर जुन उच्च स्तरले सहकारीबाट मुद्दा चलाउन सक्दैन, अन्य कानुनबाट मुद्दा चलाउनु भनेकोमा त्यो संसदीय दलको संसदीय हाई उच्च स्तर समितिको सिफारिसलाई पनि टेकेर बङ्ग्याएर सरकारले जबरजस्ती सहकारी मुद्दा चलाएको छ, त्यो उनलाई लाग्दैन। त्यसैले यो मुद्दामा उनलाई चाहिँ पछि धरोटीमा नदिएर धेरै थुनी पनि राख्यो, पछि धरोटीमा छुट्यो। अब अहिले हुँदा मुद्दा फिर्ता गर्ने मुद्दाको दाबी उनलाई तिनवटा, एउटा मुद्दामा पहिला सहकारी ठगी मुद्दा भयो, दाबी मेन दाबी सहकारी ठगी हो। सहकारी ठगीमा दुईवटा दाबी अरू थप के गर्यो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। पछि मुद्दा चल्दै गएपछि फौजदारी कार्यविधि संहिताको फौजदारी संहिताको दफा 36 अनुसार कुनै दाबी मुद्दा दाबी लिएर एक वा एकभन्दा मुद्दाको दाबी लिएर जिल्ला अदालतमा कुनै फौजदारी अभियोग दायर गरिन्छ र पछि मुद्दा चल्दै जाँदा ती तिनवटा या चारवटा दाबीमध्ये अरू दाबीलाई पुष्टि गर्न सकिँदैन, एउटा दाबीलाई मात्र पुष्टि गरिन्छ, अरूलाई चाहिँ हामी नलिउँ भन्यो भने त्यो पुष्टि गर्न नसकिने दाबीलाई फिर्ता लिन पाउने अधिकार छ। मुद्दा फिर्ता लिएको होइन, मुद्दा त रहन्छ। रवि विद्युतको सम्पत्ति शुद्धिकरण मुद्दा अहिले पनि चलिरहेको चल्छ, तर अहिले केवल मुद्दा के गर्यो भने फिर्ता लिनलाई सरकारी वकिलले निवेदन दियो रूपन्देहीमा, त्यो निवेदन रूपन्देहीले त्यो फिर्ता मागिसकेपछि स्वतः फिर्ता हुँदैन। सरकारी वकिलले हामीले लिएको दाबी मध्येमा केही दाबी फिर्ता लिएका छौँ भनेर उसले अनुरोध अदालतलाई गर्छ, जिल्ला अदालतलाई। त्यो निवेदन परेपछि जिल्ला अदालतले दुवै पक्षको सुनवाई गर्छ, तिनीहरूलाई प्रमाण हेरेर फिर्ता गर्नुपर्ने भयो भने फिर्ता गर्ने आदेश दिन्छ, फिर्ता गर्न नपर्ने भने फिर्ता गर्न मिल्दैन भनिदिन्छ। त्यो भन्न पाउनुभन्दा अगाडि नै केही व्यक्तिहरू रिटमा गएर आज रिटमा चाहिँ अन्तिम सुनवाई हुँदैछ।
अब त्यो मुद्दालाई असर पनि गरेर मैले बोल्नु हुँदैन, त्यसलाई सबजुडिस भन्छ, त्यसलाई असर नपरिकन कानुनी विश्लेषण गर्दाखेरि यस्तो निवेदन परेपछि सर्वोच्चमा आउनुभन्दा अगाडि पहिला जिल्लाले नै त्यो टुङ्गो लाउनु अधिकार छ, गर्नुपर्छ। सर्वोच्चले आइराख्नुपर्ने अवस्था होइन। अब के निर्णय गर्छ त्यो पछि हेर्ने कुरा हो। त्यसैले रवि लामिछानेजी मुद्दामा अहिले लाग्दैन भन्ने मुद्दा नै नलाग्ने मुद्दा नै हो भन्ने जसमा लाग्दछ। अब मैले योभन्दा अगाडि पनि धेरै मिडियामा बोलिसकेको थिएँ, म धेरै दोहोऱ्याउन त चाहन्थिनँ, तर तपाईँले सोधिहाल्नुभयो। सम्पत्ति शुद्धिकरणको दफा 7 अनुसार नै उनी राष्ट्रसेवक हुन्। कुनै पनि सांसद राष्ट्रसेवक हो। सांसद भनेको सरकारको धुरीबाट तलब सुविधा पाउँछ। सरकारको धुरीबाट तलब जोसुकैले तलब सुविधा सहुलियत पायो भने त्यस्तो पदलाई चाहिँ त्यो पदमा बसेर सरकारी धुरीबाट सहुलियत सुविधा खाने मान्छेलाई लाभको पद भनिन्छ। त्यसैले सांसद भएर रहनु भनेको लाभको पद हो। लाभको पदमा रहेको व्यक्तिलाई राष्ट्रसेवक भनिन्छ। त्यसैले सम्पत्ति शुद्धिकरण ऐनको दफा 57 अनुसार कुनै पनि राष्ट्रसेवक विरुद्ध कुनै मुद्दा लाग्यो भने त्यो राष्ट्रसेवकको पद स्वतः नै निलम्बन हुन्छ। त्यो संसदमा रहेको पद चाहिँ राष्ट्रसेवक भएको हुनाले उनलाई सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेपछि उनको सांसद पद स्वतः नै निलम्बन हुनुपर्छ भन्ने दाबी लिएका हुन् सरकारी पक्षले। तर संविधानको धारा 87 र प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 अनुसार उनी राष्ट्रसेवक होइनन् र उनको पद निलम्बन हुन सक्दैन। कसरी भन्यो भने संविधानको धारा 87 ले कुनै पनि सांसद लड्नलाई त्यो व्यक्ति लाभको पदमा बस्नु हुँदैन भन्यो। तर के भने संसदलाई के भन्यो भने संविधानको धारा 87 ले कुनै निर्वाचित पद वा निर्वाचन भएर गएको कुनै पदमा यदि त्यो व्यक्ति जान्छ र उसले सरकारबाट लाभ लिन्छ भने ऊ लाभको पदमा बसेको मानिँदैन। हुन त लाभकै बसमा बसेको छ र हो, तर मानिँदैन, त्यसलाई चाहिँ राजनीतिक पद भनिन्छ। त्यसै सांसद वा मन्त्री भएर पनि चुनाव लड्नु पाउँछ नि। लाभको पद भए चुनावै लड्नु पाउँथेन, मन्त्रीबाट रिजाइन दिएर लड्नु पर्थ्यो। तर त्यसलाई चाहिँ संविधानको धारा 87 ले लाभको पद होइन, राजनीतिक पद हो। राजनीतिक पदमा बसेको व्यक्ति चाहिँ राष्ट्रसेवक हुँदैन। राष्ट्रसेवक नभए चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन। एउटा भयो। प्रतिनिधि सभा नियमावली 2079 भनेको एउटा नियमावली हो, जसलाई संविधानको धारा 103 र 4 को दफा अनुसार बनाइएको हो। संविधानको धारा 103 र 4 भनेको विशेषाधिकार, संसद र संसदका सदस्यलाई विशेष अधिकार, स्पेसल हक र अधिकार दिने दफा हो। त्यो स्पेसल हक र अधिकारको दफा अन्तर्गत रहेर बनाएको स्पेसल कानुन नियमावली हो। त्यो नियमावलीको 248 ले के भन्यो भने कुनै पनि सांसदको पद यदि ऊ कुनै थुनामा रहेको अवस्था छ भने थुनामा रहेको अवधिसम्म त निलम स्वतः निलम हुन्छ। त्यो बाहेक थुनाबाट बाहिर लाग्ने बित्तिकै जेसुकै मुद्दा चलोस् उसको पद निलम्बन हुँदैन भनिदिइसक्यो। थुनामा नभइन्जेलसम्म, थुनाभन्दा बाहिर रहेको अवस्थामा ऊ निलम्बन हुँदैन। आज रवि लामिछाने कहीँ थुनामै छैन, त्यसैले उनी निर्वाचित भए पनि उनको पद निलम्बन हुनु हुँदैन, हुन सक्दैन भनेर प्रतिनिधि सभा नियमावलीको दफा 48 ले भनेको 248 भन्नाले यो ऐन कानुनभन्दा पनि माथिको विशेषाधिकार सम्पन्न ऐन कानुन भएको हुनाले त्यसले पनि यदि आजको दिनमा कुनै कारणले सर्वोच्च अदालतले त्यो दुईटा दाबी सम्पत्ति शुद्धिकरण र सहकारी ठगी फिर्ता हुँदैन, सङ्गठित अपराध पनि फिर्ता हुँदैन, सहकारी मुद्दा होइन कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दाबी पनि फिर्ता हुँदैन भनेर निर्णय गरे पनि उनको पद निलम्बन हुँदैन। अब यो उच्च स्तरीय हो गौरी कार्कीको र सरकारले आफूले इच्छाले मात्रै गरेको होइन। छानबिन समिति ऐन 2033 है 34 अनुसार गठन भएको हो। यसको काम भनेको खालि रिपोर्ट दिएर सरकारले यो गरेर अगाडि सुझाव मात्रै हो, यो अभियोग पत्र होइन। यहाँ केही व्यक्तिले दोषी देखिन्छन्, हामीले देखेको सुपरफिसियल प्रमाणबाट अनुसन्धान होइन कि छानबिन, छानबिन र अनुसन्धान फरक छ। छानबिन आयोगलाई केवल छानबिन गर्ने पाउने अधिकार छ, अनुसन्धान गर्ने अधिकार छैन। छानबिन गरेको छानबिनको मान्छेको बयान लिने, केही देखेको कागजपत्र जम्मै हेरेर उसलाई के लाग्यो भने रवि ऊ चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री ऊ चाहिँ के अरे इन्सपेक्टर जेनरल के भन्छ अरे ऊ प्रमुख र सिडिओ लगायतलाई चाहिँ तुरुन्त नै अनुसन्धान अगाडि बढाउनु भनेर सिफारिस गर्यो। अरूको हकमा चाहिँ भोलि 24 गतेको हकमा जो जो मान्छेले संलग्न भएछन् त्यहाँ जलाउनुमा, त्यहाँ दुई किसिमको मान्छेको संलग्न छ। एउटा हिजोको 23मा भएको मान्छे मरेर आवेगले आएर थाहा नपाइकन एकदम आवेगमा चाहिँ सोचै नराखिकन जलाउन गएका एउटा पक्ष हुन्छन्। त्यो मौका छोपेर केही व्यक्ति सङ्गठित रूपबाट मेन्टल रूपबाट जलाउनै पर्छ भन्ने सोच आपराधिक मनसाय लिएर पनि जलाउनु गएको छैन, त्यसलाई छानबिन गर। आपराधिक मनसाय नभएर आवेशले गरेको घटनाक्रम एउटा हुन्छ, बन्द मौका छोपेर जलाउँ भनेर जुन गलत आपराधिक मनसाय राखेर गरेको त्यसलाई छानबिन गरेर भिन्दै गरेर अनुसन्धान गर भने यी दुवैले के भन्यो भने अब केपी शर्मा ओली, रमेश लेखक लगायत आइजिपीलाई पनि मुद्दा चलाउनुको लागि अब अनुसन्धानको सुरुवात गर्नुपर्छ। सरकारले अनुसन्धान गर्नु भनेर अगाडि बढेपछि त्यो अनुसन्धान दुई तरिकाबाट सुरु हुन्छ। एउटा जाहेरी दरखास्त परेर, एउटा त्यही रिपोर्टलाई नै जानकारीको रूपमा लिएर। यसैले अब सरकारको दायित्व के हुन्छ भने यो सार्वजनिक गरेर सरकारलाई यो रिपोर्ट कार्यान्वयन गर्नु भनेर सरकारले महान्यायाधिवक्तालाई या प्रहरीलाई दिइसकेपछि प्रहरीले त्यो रिपोर्टको आधारमा पनि गर्छ या अहिले कसैको जाहेरी पनि पर्न सक्छ। त्यो प्रयोग गरेर अब अनुसन्धान, अब फौजदारी अनुसन्धान हुन्छ, प्रमाण तथ्य बयान गरेर त्यो अनुसन्धान गर्ने बेला 60 दिनसम्म गर्न सकिन्छ। त्यो गर्दा थुनामा पनि राख्न सकिन्छ, धरोटीमा राख्न सकिन्छ। जसरी रवि लामिछाने थुनामा राखे, जसरी दुर्गा प्रसादले थुना राखेर अनुसन्धान गर्यो, त्यो हुनसक्छ। र त्यो अनुसन्धान भएपछि अनि मुद्दा दायर गर्ने या नगर्ने प्रमाणले पुष्टि भएपछि गर्छन्। सामान्यतः यो मुद्दामा चाहिँ गम्भीर प्रकृतिको छ, नियतता बालिक मारिएका छन्, नियतवश देखिन्छ, कोही न कोही न कोही दोषी व्यक्तिहरू चाहिँ मुद्दाको दायरामा आउँछन् र मुद्दा अगाडि बढ्छ जस्तो लाग्छ। लानै पर्छ भन्ने मेरो भन्ने चाहिँ होइन, प्रमाण तथ्यले जे देखाउँछ त्यही अनुसार नै अगाडि बढ्ने हो।
नीति 365, निरन्तर तपाईसँगै।